तस्बिरमा देख्न सक्नुहुन्छ, आज यो भाइ हुनुहुन्छ झापाको एउटा गाउँबाट। यो भाइले आज हामीलाई कस्तो गीत गाएर सुनाउनुहुन्छ, आउनुहोस् भाइकै मुखबाट। म भाइलाई काउन्ट डाउन दिनेछु। भाइ अलिक अगाडि आउनु त। ल, तपाईँको नाम भनिदिनु त।
मेरो नाम अप्सन कार्की हो।
ल, अप्सन कार्की कन्काई नगरपालिकाको हरिकुल उच्च माध्यमिक विद्यालयमा पढ्दै आउनुभएको छ। आज हामी धेरै कुराकानी गर्दैनौँ। भाइले अब गीत गाउनुहुन्छ। पहिला कुन गीत गाउनुहुन्छ भाइ?
म सय थुङ्गा फुलका हामी हाम्रो राष्ट्रिय गान र एउटा इन्टु मिन्टु लन्डनमा भन्ने गीत।
ल, पहिला कुन गीत गाउनुहुन्छ?
म हाम्रो राष्ट्रिय गान।
ल, म काउन्ट डाउन दिन्छु ल। 3 2 1 गो।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोठी कोठी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अग्रगामी राष्ट्र अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो देश नेपाल, जय जय नेपाल, सुन्दर शान्त विशाल। दर्शक महानुभावहरू, अब भाइले इन्टु मिन्टु लन्डनमा भन्ने गीत गाउनुहुन्छ होइन?
लन्डन।
ल, पुरै गाउन आउँछ नि? ल, म काउन्ट डाउन दिन्छु ल। 4 3 2 1 गो।
इन्टु मिन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा, स्कुल गोपाले दाई पहिलो घन्टी बजाइदेऊ टिनिनिनिनिनि झ्याप्प।
ल, आज मैले भाइसँग कुराकानी गरेको छु। आगामी दिनमा पनि यो भाइले राम्रो राम्रो गीत गाउनुहुनेछ। राष्ट्रिय गान नहेरिकन म्युजिकमा गाउन सिक्नुहुनेछ। विद्यालयमा म्युजिक बज्छ कि बज्दैन?
अच्छा।
बज्छ है। अब चाहिँ म्युजिकमा गाउन पनि सिक्नुहोला। भाइले आफ्नो अमूल्य समय दिनुभयो। के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई यति बेला?
म यहाँ हेर्नुभएको सबै अतिथिहरूलाई म यो भन्न चाहन्छु कि अब हामीले पनि हाम्रो देशको लागि के गर्नुपर्छ भनेर भन्न चाहन्छु।
देशको लागि केही गर्नुपर्छ। ल, धेरै धेरै धन्यवाद। एउटा सानो भाइले त देशको लागि केही गर्नुपर्छ भनिरहनु भएको छ भने हाम्रो देशका नेताहरूले चाहिँ के गरे त, त्यो विषयमा चाहिँ हामी तपाईँलाई जानकारी दिनेछौँ भोलि बिहान ताजा खबर अपडेटमा। हवस् त, भाइले भरे भिडियोमा हेर्नुहोला, युट्युबमा सताक्षी दर्शनमा म कार्यक्रम बालबालिकामा देखाउनेछु। र यो भाइ चाहिँ हरिकुल उच्च माध्यमिक विद्यालय पढ्नुहुन्छ होइन?
हजुर।
विद्यालयमा कति विद्यार्थी हुनुहुन्छ?
1500।
1500 विद्यार्थी हुनुहुन्छ।
हजुर।
अनि 1500वटा विद्यार्थीलाई पढाउने टिचरहरू चाहिँ कति हुनुहुन्छ?
60जना हुन्छ होला।
60जना हुनुहुन्छ। एकदमै ठुलो विद्यालय हो होइन?
हजुर।
विद्यालयमा बस मात्रै कतिवटा छन्?
बस दुईवटा भेन अनि
दुईवटा म्याजिक भेन।
हजुर, दुईवटा म्याजिक भेन अनि एउटा लामो भेन अनि अरू चाहिँ गाडी छ 9वटा।
अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म 5मा पढ्छु।
5 कक्षामा पढ्नुहुन्छ। तपाईँको विद्यालयमा तपाईँ जुन किताब बोकेर जानुहुन्छ झोलामा होइन, किताबको सङ्ख्या चाहिँ कति छ?
किताबको सङ्ख्या 14वटा।
सब्जेक्ट 14वटा। नाम भन्न सक्नुहुन्छ? भनिदिनु न यति बेला। 5 कक्षामा पढ्ने विद्यार्थीले 14वटा किताबको भारी बोकेर विद्यालय जानुपर्छ। कतिको गह्रौँको हुन्छ?
गरौँ हुन्छ त्यो 14, 7वटा बुक र 7वटा कपी।
7वटा बुक, 7वटा कपी, 14वटा विषय चाहिँ होइन?
होइन, त्यो 7वटा बुक अनि 7वटा कापी छ।
ल, 7वटा विषयको नाम भनिदिनु यति बेला।
नेपाली अनि साइन्स, म्याथ, कन्का ज्ञानमाला, computer, GK, health, English, English treasure, English grammar अनि त्यति छन्।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? विद्यालय जाने बाटो त एकदमै अप्ठ्यारो छ।
कतिको डर लाग्छ गुरुजीले गाडी कुदाइरहँदा?
अब लास्टै डर लाग्छ, अब के हुन्छ भने हामीलाई थाहा छैन। अब गाडी कहिले पल्टिन पनि सक्छ, कहिले पल्टिन पनि सक्दैन भनेर हामीलाई थाहा नै छैन।
अनि गुरुजीलाई बिस्तारै कुदाउनु भन्नुहुन्न?
भन्छु।
ल, अनि तपाईँको विद्यालयमा विद्यार्थी पनि 1500 हुनुहुन्छ, विद्यालयमा दुईवटा म्याजिक भेन छन्। तपाईँ जस्ता धेरै सयौँको सङ्ख्यामा रहेका बालबालिकाहरू जो आफूले प्रतिभा देखाउन सकेका छैनन्, त्यस्ता बालबालिकालाई के भन्न चाहनुहुन्छ?
अब त्यस्ता बालबालिकालाई हामीहरू अगाडि बढौँ र हाम्रो डर हामी काहीँ राखेर आऊँ भनेर भन्छु।
ल, धेरै धेरै धन्यवाद। आफ्नो डर चाहिँ निकालेर फालिदिनु होला, डम्पिङ साइटको फोहोर जस्तै कोहीसँग नलड्नु होला भन्दै आजको कार्यक्रम बालबालिका यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।